हुन्छ।
घरमा आज यी बहिनीले पनि आफ्नो गल्ती स्वीकारेर आफ्नो श्रीमान आफ्नो बच्चालाई अँगालेर घरमै बसिरहेकी छिन्। देखाउनुहोस् ल, तपाईँको गङ्गालालबाट दिएको हो,
हजुर,
वडाबाट पनि ल्याउनु भएन सिफारिस?
त्यो एउटा सानो छापले गरेर मिलेको छ, गरेर पनि गएको हो क्या म उहाँ।
ओ ठिक छ ठिक छ ठिक छ, ल
यहाँ गङ्गालालबाट रेफर गरेर है, उहाँबाट यहाँबाट रेफर गरेर पठाउनु भएको क्या मलाई।
हजुर हजुर, ओ ल ठिक छ।
सक्दैछु। सबैलाई मेरो नमस्कार। अब मेरो यो रोगको लागि अब श्रीमती जे हुनुभयो उसले गल्ती गरेको मैले उसले स्वीकारेको छ है। मैले उसलाई घरमा अब उसको गल्तीको लागि गल्ती उसले महसुस म गल्तीको उयो गर्छु, म नानीहरूलाई स्वीकार्छु, बुढालाई स्वीकार्छु भनेर मैले पनि स्वीकारेको छु उसलाई। अब अहिले अवस्था कस्तो आएको छ भने अब म पनि काम गर्न सकेको छुइनँ, उसको पनि काम छैन अहिले। अब सबैले उसलाई अब नराम्रो कमेन्टहरू नगरिदिनु होला, जे नि मैबाट आएको छ उसलाई अब स्वीकारिदिनु होला। अब तपाईँहरूले पनि जे नि उसलाई नै अब नराम्रोसँगले दृष्टिले नहेरिदिनु होला। अब उसलाई सक्दो भयो भने बरु काम कहीँबाट मिल्छ भने काम दिलाइदिनु होला। अब अहिले पैसाको धेरै नाजुक भइसकेको छ, विकल्प आएको छैन पैसाको। म पनि बाँच्नुपर्ने अवस्था आएको छ, मेरो पनि क्याम्प जाने अवस्था आइसकेको छ, धेर छैन, अब हप्ता दिनको समय छ। विदेशमा हुने दाजुभाइहरू हुनुहुन्छ भने पनि अब जतिजना हुनुहुन्छ मलाई सक्दो कुरा मलाई सहयोग गरिदिनुहोस्। अब अहिले अवस्था अब रासिनहरू केही पनि छैन अहिले। म पनि अब हिजो अस्तिसम्म हिँड्न सक्थेँ, अहिले थन्को लाग्यो म पनि।
ओछ्यान राख्नुभयो,
अब त बिरामी अब त नसक्ने अवस्था आइसक्यो। अब त अवस्था अब मेरो पनि अब भनौँ न, अब अरू बेला त अलिक बाहिर निस्केर हिँड्ने अवस्था हुन्थ्यो, अहिले चाहिँ अब त्यो पनि छैन क्या।
अवस्थै छैन।
हजुर,
अब तपाईँको त चाँडैभन्दा चाँडै चाहिँ अपरेसन गरेन, उपचार गरेन भन्दा तपाईँको त जिन्दगी त धराप पो रहेछ त है।
अब डक्टरको सुझाव अनुसार चाहिँ जति ढिलो त्यति मुटुलाई गाह्रो भनेको छ कि।
बाँच्न चाहनुहुन्छ,
नानीको मुख हेरेर पनि बाँच्नु त परिगयो नि सर,
जसले पनि बाँच्न मन हुन्छ नि होइन।
बाँच्नु त जसलाई पनि मन भइहाल्छ नि।
यत्रो ठुलो रोग लागिसक्यो तपाईँलाई,
गल्ती भने त सबैसँग हुन्छ,
यत्रो ठुलो रोग लागिसक्यो तपाईँलाई, राति सम्झेर रुनुहुन्छ होला।
कति रुइन्छ रुइन्छ नि सर, भनेको टाइममा पैसा छैन, जुटेको छैन, समय आइसक्यो, धेर पनि छैन। अब त्यो हप्ता दिनको उयो फरक होला,
अहिले पैसा पनि छैन तपाईँसँग।
छैन नि सर।
घरमा कस्तो के कसरी चलाउँदै हुनुहुन्छ घरहरू? रासिन पानी
घरमा अहिले अब त्यो अस्ति नै लिएको अब चामलहरू थियो, अहिलेसम्म त्यसले थामिरहेछ, त्यो सकेपछि त कामै छैन, छैन।
छैन त्यहाँबाट, भोक भोकै।
अब त्यस्तै अवस्था आइसक्यो, अब
अब त्यो चामल रासिन पानीहरू सिद्धिएपछि खाने पनि अवस्था छैन।
छैन सर।
के लाग्छ तपाईँलाई, तपाईँ यति ठुलो रोगमा लड्दै हुनुहुन्छ, रोगसँग लड्दै हुनुहुन्छ, एउटा जीवन र एउटा मृत्युसँग लड्दै हुनुहुन्छ होइन?
हजुर
अब हाम्रो दर्शकहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, धेरैजनालाई चाहिँ बचाउनु भएको छ, नयाँ जिन्दगी दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ।
हजुर,
के तपाईँलाई पनि आश छ उहाँले के नयाँ जिन्दगी नयाँ जीवन दिन्छ भन्ने आश छ?
आश छ। उहाँहरूले अब थुप्रोजनालाई त सहयोग गर्नुभयो, मलाई पनि सहयोग गर्नुहुन्छ नि, ठुलो विश्वास छ, मलाई सहयोग गर्नुहुन्छ, बचाउनुहुन्छ भन्ने।
तपाईँलाई त यहाँका गाउँलेले पनि भन्नुभएको छ, तपाईँ पहिला ट्र्याक्टर चलाउनु हुँदै रहेछ, ट्र्याक्टरको साहुले पनि, तपाईँको साहु भनौँ न होइन, उहाँले पनि हामीले अफ क्यामेरा भन्नुभएको थियो, उहाँ भाइ त एकदमै सोझो, एकदमै इमान्दार पनि मान्छे, मेरो ट्र्याक्टर चलाएको पनि धेरै भयो।
हजुर,
कति भयो भन्नुभयो उहाँको ट्र्याक्टर चलाएको तपाईँले?
दाइको गाडी कुदाएको त्यस्तै 2-2.5 वर्ष भयो।
2-2.5 वर्ष भयो है भनेर भन्दै हुनुहुन्थ्यो अफ क्यामेरा।
हजुर,
र एकदम सोझो छ, एकदम इमान्दारले काम गर्छ भनेर पनि उहाँले दुःख पोखाउनु भएको थियो। उपचारको लागि गयौँ काठमाडौँ गङ्गालाल हस्पिटलमा, तैपनि एउटा पैसा नभएको कारणले गर्दाखेरि सरकारले 3 लाख त हेरिदिने रहेछ, र अरू पैसा नजुटेको कारणले गर्दाखेरि हामी रित्ते फर्क्यौँ भनेर हामीमा उहाँले दुःख पोखाउनु भएको थियो।
होइन, उहाँले सक्दो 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 सहयोग त उहाँले अझै पनि गर्न चाहनुहुन्छ क्या।
हजुर हजुर।
उसले सक्दो सहयोग त गरिदिनु भएको छ उहाँले। उहाँ त एक त भगवानै जस्तो निस्किदिनु भएको जस्तै भएको छ, उसले नै सहायता दिइरहनु भएको छ।
जे होस्, अब अघिको कुरामा जाउँ। तपाईँको जुन घरमा चाहिँ अब यो रासन पानी सकेपछि खाने छैन।
हजुर छैन नि, अब सबैजना बिरामी।
अघि के भन्दै हुन्थ्यो, श्रीमतीको लागि काम खोजिदिनुहोस्, काम दिनुहोस् भन्दै हुनुहुन्थ्यो नि, कि के भन्नु खोज्नुभएको अघि?
हजुर अब सबैजना थलपरो अब म पनि सन्चो, पछि मेरो पनि राम्रै भएपछि म पनि उसले अहिले काम पायोस्, पछि उसले गरेको ठाउँमा म पनि काम गर्न सकौँ होइन, राम्रो भएपछि
हजुर हजुर हजुर। के बहिनी काम गर्न चाहनुहुन्छ तपाईँ श्रीमानको लागि, आफ्नो घर खर्चको लागि
के भन्नु त।
गर्छु भाइ।
चाहनुहुन्छ काम?
हजुर
कसैले यो ठाउँमा भ्याकेन्सी छ, यो ठाउँमा काम गर्नु आउनुहोस् भन्यो भने जानुहुन्छ काम गर्नु?
जान्छु,
के के काम गर्न सक्नुहुन्छ तपाईँ
म जस्तो पनि काम गर्छु।
आफ्नो घरको लागि, आफ्नो घर खर्चको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो बच्चाको लागि जे पनि गर्न चाहनुहुन्छ काम, जस्तो पनि गर्न चाहनुहुन्छ तपाईँ पठाउन चाहनुहुन्छ तपाईँ काममा आफ्नो श्रीमतीलाई?
हजुर
अब स्थिति नै त्यस्तै आएको छ,
बाध्यताले, रहरले होइन,
बाध्यता। हजुर हजुर
करले पनि होइन, बाध्यताले है।
करले होइन, अब बाध्यतै हो। अब नानी यत्रो छ त नानीलाई पनि भोक भोकै राख्ने कुरो भएन। हामी त एक दिन दुई दिन भयो भने भोकै बस्न सकिन्छ, त्यो नानीलाई त राख्न सकिँदैन।
फेरि कस्तो रोग लागेको तपाईँलाई? फेरि एकदमै मुटुमै, मुटु भनेको त हाम्रो एउटा विशेष चाहिँ भाग हो है, विशेष चाहिँ हाम्रो अब गाडीको इन्जिन भयो, हाम्रो पनि इन्जिन भनेकै अब विशेष चाहिँ अब मेन नै अब मुटुबाट चलिरहेको छ होइन।
हजुर
त्यही मुटुमा तपाईँलाई चाहिँ है जीवनमा वज्रपात पर्यो।
हजुर अब रोग भन्ने चिज नलाग्दोस् मलाई भनेर हुँदैन रहेछ।
ओहो।
अब जोसँग केही छैन, जोसँग खानु पनि नाजुक छ, त्यस्तोलाई मात्रै रोगले पनि छोप्दो रहेछ।
तर अहिलेको अवस्थामा अब श्रीमती पनि घर फर्किन् होइन, हामीले एउटा भिडियो उठाइसकेपछि, र तपाईँले पनि स्वीकार्नुभयो एउटा बाध्यताले, एउटा नानी पनि 15 महिनाको छ आफ्नो।
हजुर
तपाईँ अब हिजोसम्म तपाईँ पर चौतारासम्म हिँडेर जान सक्नुहुन्थ्यो, आज ओछ्यान लाग्नु भएको छ होइन। एउटा बाध्यताले पनि श्रीमतीलाई स्वीकार्नुभयो, तर श्रीमतीले पनि भनिसक्नु भएको छ म श्रीमानलाई अब त्याग्ने छुइनँ, सुध्रिने छु, सुध्रिने मौका दिनुहोस् भनेर भन्नुभएको थियो होइन अघिल्लो भिडियोमा।
हजुर
कि अहिले के भन्न चाहनुहुन्छ एकचोटि हजुरले पनि भनिदिनुहोस्, हाम्रो अप्सरा बहिनीले पनि के भन्नुहुन्छ दर्शकलाई, सम्पूर्ण दर्शकलाई
मैले गल्ती गरिहालेँ, म चाहिँ सबैलाई माफ माग्न चाहन्छु। मेरो श्रीमानलाई, हजुर मेरो श्रीमानलाई चाहिँ जसरी पनि बचाइदिनुहोस्।
माफ माग्न चाहनुहुन्छ?
तपाईँहरूले कस्तो कस्तो बिरामीहरूलाई पनि बचाइदिनु भएको छ, सहयोग गरिदिनुहोस् सबैजनाले, यही भन्छु म।
अहिले गाह्रो छ नि तपाईँको जिन्दगीमा है बहिनी,
हजुर हजुर
गाह्रो छ नि।
अब त श्रीमानलाई कहिले धोका दिनुहुन्न होला नि त,
दिँदिनँ सर।
जे गल्ती गर्नुभयो माफ मागिसक्नुभयो होइन, आइन्दादेखि त्यस्तो गल्तीहरू दोहोरिँदैन होला होइन।
हजुर हजुर
श्रीमानलाई के सोचिराख्नु पर्ने भएको छ अहिले? जीवन र मरणको मृत्युको मुखमा मृत्युसँग लडिरहेको छ होइन। मुटुको रोग भनेको, मुटुको भल फेर्नु भनेको सानोतिनो रोग होइन होइन।
हजुर
मृत्युसँग लडिरहेको श्रीमानको बारेमा तपाईँले के के सोच्नु भएको छ एकचोटि बताइदिनुहोस् न।
सकेसम्म अब उसको अपरेसन चाहिँ अब होस् होइन सर, सबैले सहयोगहरू गरिदिनुहोस्, अपरेसन सफल होस् के, सफल होस्।
हजुर हजुर
अब दुःख सुख भनेको त्यस्तै हो नि,
ओहो
दुःख सुख अब अपरेसन चाहिँ सफल होस्। अब दुःख सुख गरेर भने जस्तो सुकै अवस्थामा पनि अब म त छोड्दिनँ है।
हजुर
दुःख सुख पनि, दुःख सुख गरेर भने हजुर खाइछ, राम्रो लाए पनि नलाए पनि, खाए पनि नखाए पनि अब अपरेसन चाहिँ सफल होस्, सबैले सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ सबैलाई।
साथ दिनुहुन्छ। अब तपाईँहरूको आशा र भरोसा चाहिँ कोसँग छ? दुईजनाले भन्नुहोस्, मनबाट भन्नुहोस्, आशा र भरोसा कोसँग छ हजुरहरूको?
अब आशा भरोसा भनेकै अब गरिदिने सहयोग गरिदिने दाजु भाउजू दाइ भाइहरूलाई होइन, दिदीभाइहरूलाई, अनि ठुलो उहाँहरूलाई,
सबै दर्शकहरूले हेरिदिनुहोस्, सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ कि।
अनि एक त भगवान्को नि अब हातको लीलाको उयो हातको उयो हो है। अब सबसे भन्दा ठुलो पैसा पनि होइन, तर पैसाले गरेर मान्छेको ज्यान बचिने छ होइन।
हजुर,
जहिले म अब त्यही परमेश्वरलाई र हाम्रो दर्शक सहयोग गर्ने दाजुभाइहरू, नगरिदिने दाजुभाइहरूलाई पनि, गरिदिने उहाँहरूलाई पनि होइन, उहाँहरूलाई नि म अब भन्न चाहन्छु तपाईँहरूकै हातमै छ, जति सक्दो छिटो मलाई सहयोग गरिदिनु भयो त्यति छिटो म हस्पिटल पुग्नेछु र उपचार हुनेछ भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर
अब देश विदेशमा हुनुहुने सम्पूर्ण दर्शकले चाहिँ सहयोग गर्नु भएन भने तपाईँको जीवन त त्यत्तिकै त्याग्नुपर्ने रहेछ।
हजुर
तपाईँको स्थिति केही त छैन घरमा।
हजुर।
अब अहिले तपाईँको खाने रासन पानी पनि अब त्यो सकेपछि भोलि के खाने भन्ने चाहिँ अहिले भन्दै हुनुहुन्छ भने तपाईँसँग भनेको त एक रुपियाँ पैसा पनि छैन रहेछ। अब तपाईँहरूले त कसरी चाहिँ सहयोग जुटाएर चाहिँ कसरी चाहिँ खर्च जुटाएर हस्पिटल जानुहुन्छ त?
अब नम्बरी जग्गाहरू थियो भने पनि एउटा हुन्थ्यो, एउटा बाटो खुल्थ्यो होइन।
हजुर।
अब नम्बरी जग्गा पनि होइन, यो ओइलिने जग्गामा बसेको छ।
ए यो जुन अहिले यो जुन टिन्डे बारेको टिनको घर चाहिँ यो ओइलिने जग्गा हो, नम्बरी जग्गा पनि छैन,
हजुर ओइलिने त यो पनि छैन भएको यति नै हो। यो पनि अब नापेको छैन, अब यस्तो अन्दाज गर्दाखेरि चाहिँ त्यही अब 14-15 धुरसम्म छ होला। त्यो पनि ओइलिने जग्गा मान्छेले भन्ने बित्तिकै अब लाउँदैन भने अब मान्छेले हातमा चाहिँ अब नम्बरी जग्गा जस्तो ओइलिने जग्गा हुँदैन पनि।
हुँदैन पनि, पैसा पनि आउँदैन पनि भने जस्तो।
हजुर
र अब यही अब बेचेपछि तपाईँहरू कहाँ बस्ने फेरि?
खै अब भर्सक राम्रै भइदियो भने अब यो त मान्छे अब राम्रो भइदियो त जतै बसेर भने जिउन बाँच्न सकिहालिन्छ नि,
हो हो हो,
कता न कताबाट बाटो त खुलिहाल्छ नि।
हजुर हजुर,
अब अगाडिको दिनहरूमा चाहिँ अब म भन्न चाहन्छु, अब अगाडिको दिन चाहिँ भर्सक राम्रो भइदियोस्। यो रोगसँग लड्ने क्षमता होइन, क्षमता त अब दिनुभएको उनीहरू रोगलाई अब यो लड्ने क्षमता चाहिँ गर्न चाहिँ अब सक्दो अब जति अब आफू कमजोरी भयो त्यति नै रोगले छोप्ने हो।
एकदमै
तर आफू अब कमजोरी हुँदैन भनौँ, जति आफूलाई महसुस हुन थालिसकेको छ क्या अब कमजोरको।
पुरै महसुस हुन्छ अहिले। कस्तो कस्तो हुन्छ तपाईँको शरीरहरू भन्नुहोस् एकचोटि।
अब पहिलेको भन्दा अब अलिकति सन्चो नहुँदाखेरि अब सन्चो भए पनि अहिले त अब त्यति अहिले त दुखाइ हुँदैछ, अरू बेला चाहिँ दुखाइ हुनु त दुखाइ हुन थालेको छ, 3-4 दिन भइसक्यो।
हजुर,
एक त फेरि अब दबाईको नि विकल्प छैन भन्नुभएको छ क्या।
डाक्टरले
हजुर
दबाई खाँदा पनि हुँदैन,
हजुर। अब होइन भने त दबाई खाएको भने धेरै दुखाइहरू कम हुने, अलिक दिन अब हप्ता दिनसम्म दुखाइ कम भयो भने त अलिकति अब हुन्छ। तर दबाई पनि मैले अहिलेसम्म खाएको छुइनँ। मैले त उहाँ रिक्वेस्ट गरेको हो, घोपामा गएर रिक्वेस्ट धेरै गरेँ, गङ्गालालमा गएर पनि रिक्वेस्ट धेरै गरेँ। अब आफ्नो रोगको अब त्यस्तो रहेछ, दबाई नै छैन, अब विकल्प भनेको अपरेसनै हो, अपरेसनै हो।
अपरेसनै हो, मुटुको भल फेर्नुपर्ने।
हजुर, मुटुको बल भन्दा नि बलमा पनि समस्या चाहिँ देखाएको छ, तर त्यही मुटुकै छेउमा यो टाउकोतिर जाने नसामा चाहिँ त्यो खुन सञ्चालन हुने ठाउँमा चाहिँ मासु पलाएको छ।
हजुर
तर त्यसले चाहिँ धेरै अब ब्लक गर्दैछ अरे क्या यो ब्लड।
हजुर हजुर हजुर,
अनि अब जति छिटो गर्न सक्यो त्यति राम्रो, जति अब ढिलो भयो त्यति नराम्रो। अब हल्का समस्या भलमा पनि देखेको छ भन्नुभएको छ।
प्रश्न बताइदिनुहोस्। गङ्गालाल हस्पिटल काठमाडौँ पुग्नुभयो,
पानी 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 पोखिएछ।
मुटु विशेषज्ञ डक्टरहरूलाई पनि भेट्नुभयो होला होइन?
हजुर,
उहाँहरूले कति खर्च लाग्छ, के के गर्नुपर्छ भन्नुभयो, एकचोटि बताइदिनुहोस् त।
उहाँहरूले यहाँ वाडामा चाहिँ 3 लाखसम्म छुट हुन्छ भनेर एउटा कागजमा लेखेर दिनुभएको थियो।
त्यो कागज तपाईँसँगै छ अहिले?
अँ, यहीँ छ।
ठिक छ, त्यो बुझ्यौँ हामीले। त्यो 3 लाखको छुट छ। अस्ति हामीले कविता तामाङको पनि मुटुको भल फेर्दाखेरि 3 लाख रुपियाँ सरकारले छुट गरिदिएको थियो र डाक्टर साहबले पक्कै पनि त्यहाँनिर गङ्गालाल हस्पिटलले 3 लाख छुट गरिदिन्छ।
हजुर हजुर,
3 लाख पछि कति लाग्छ भनेको छ डाक्टरले उता?
उहाँले भित्र 1 लाख रुपियाँ चाहिँ अब नेटै लाग्छ भन्नुभयो।
हजुर,
अब खर्च त भित्रभन्दा बाहिर लाग्ने भयो।
कति जति टोटली कति जति लाग्छ भनेको छ?
टोटली सबै गरेर 3 लाख जति लाग्छ जस्तो लाग्छ।
जे होस् सरकारले दिएको छोडेर 3 लाख
हजुर, अब यो अहिलेसम्म सरकारले त्यतिसम्म छुट नगरिदिनु भएको भए त अब यहाँ मासतिर दाइहरूले पनि त्यो मुटुको भल फेरेर आउनुभएको छ।
धेरै लाग्ने। हजुर
उहाँहरूले पनि 9 लाख रुपियाँ, 8.5 9.5 लाख रुपियाँसम्म खर्च गरेर आउनुभएको छ।
हजुर हजुर।
उहाँ बुवा, उसको बुवाले चाहिँ 9 लाख रुपियाँसम्म खर्च गर्नुभयो, छोराले चाहिँ 4 लाखसम्म पुग्यो मेरो खर्च, त्यतिसम्म छुट गर्दा पनि भन्नुभयो।
जे होस् तपाईँको अहिले समग्रमा भन्नुपर्दाखेरि 3 लाख पैसा भयो भने तपाईँको अपरेसन हुन्छ,
हजुर हजुर,
कन्फर्म भन्नुहोस् है, हो होइन?
हुन्छ, त्यतिसम्म भन्दा म बाँच्छु, त्यतिसम्म चाहिँ मलाई नि त्यति नै तोक्नु, त्यति नैसम्म भन्नुभएको छ डक्टरले।
डक्टरले 3 लाख भयो भने हुन्छ भन्नुभएको छ।
हजुर,
अब उता जानु पर्यो, खानु पनि पर्यो, बस्नु पनि पर्यो होइन? तपाईँलाई लगभग 1 महिना जति चाहिँ उतै बस्नुपर्ने हुन्छ।
सबै गर्नु पऱ्यो, वहीँ बस्नुपर्छ। हजुर
लगभग 15 दिन त आइसियुभित्रै हुन्छ होला मान्छे तपाईँ होइन?
हजुर
अब त्यो काठमाडौँ जस्तो सहर हो, अब रुङ्ने मान्छेले खानु पर्यो, बस्नु पर्यो होइन?
हजुर हजुर,
त्यसको लागि लगभग 3 लाखले पुग्दैन होइन?
पुग्दैन। हजुर
नेट हस्पिटलमा 3 लाख लाग्छ भनेपछि खाँदा बस्दा यताउता गर्दा 4-5 4 लाख जति चाहिँ जान्छ।
हजुर, ल जान्छ।
पक्कै पनि दर्शकबिन हजुरहरूले सम्पूर्णलाई चाहिँ नयाँ जिन्दगी, नयाँ जीवन दान दिनुभएको छ भने आज
दबाई पानी सबै गर्दाखेरि चाहिँ 3 लाख लाग्छ। अब बस्नेलाई खानु पऱ्यो होइन, जाने खर्च त्यो सबै चढेर त्यति त पुग्छ, 5-6 लाख पुग्छ।
ओहो ओहो र आज चन्द्र मङ्ग्राती होइन तपाईँको, आज चन्द्र मङ्ग्राती पनि तपाईँहरूकै सहयोगीदाताकै आश र भरोसामा जिरहेको छ।
हजुर हजुर।
मुटु रोगले ग्रस्त बनाइसकेको छ अहिले। हिजो अस्तिसम्म हिँड्ने मान्छे अहिले ओछ्यान लागिसकेको छ, घरमा खानेकुरा केही छैन भनेर उहाँले नै बताइसक्नु भएको छ। पक्कै पनि सहयोगी दाताले उहाँको कुरा त सुनिसक्नुभयो होला। हामी असली पीडितको मात्रै भिडियो उठान गर्छौँ, नक्कली पीडितको उठान गर्दैनौँ, किनकि उहाँको रिपोर्टहरू पनि हामीले हेरिसकेको छौँ अफ क्यामेरा। र यदि चन्द्र मङ्ग्रातीलाई नयाँ जिन्दगी के दिन चाहनुहुन्छ, के चन्द्र मङ्ग्रातीलाई बचाउन चाहनुहुन्छ? यदि हजुरहरूले बचाउन चाहनुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। र हेर्नुहोस्, मठ मन्दिरतिर बोका परेवा उडाएर बोका काटेर जीवन दान कहिले हुँदैन है। जीवनमा चाहिँ जीवन मान्छेलाई कहिले पनि नयाँ जीवन दिँदैन। नयाँ जिन्दगी होस् भने हामीले चाहिँ बचाउन नयाँ जिन्दगी दिएको भनेर हामीले कुनै पनि ढङ्गले भन्न सकिँदैन। आज हेर्नुहोस्, तपाईँहरूले यी यस्तै यस्तै असली पीडितलाई चाहिँ सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँहरूको पछिको समयमा है तपाईँको जीवनमा कहिले पनि नराम्रो हुने छैन, रोग बिरामी हुने छैन, तपाईँलाई सफलतै सफलता हुनेछ। र यो संसारमा बाँच्ने त कोही पनि होइन, एक दिन संसार छोडेर जानुपर्ने हुन्छ। त्यो दिन तपाईँको स्वर्गमा बास हुन्छ पक्कै पनि। यो हो खास गर्नुपर्ने मान्छेको मानवताको धर्म। र पुण्य कमाएर हामी मऱ्यो भने आनन्दसँगले मर्न पनि मर्दा पनि साथ जान्छ पक्कै पनि। त्यस कारणले गर्दाखेरि हाम्रो चन्द्र मगरातीलाई सहयोग गर्नुहुन्छ भन्ने पुनः हामी आश गर्छौँ र सक्दो यो भिडियो सेयर गरिदिनु होला। तपाईँहरूको एक एक सेयरले सहयोगी दातासम्म पुग्नेछ र सहयोग मिल्नेछ। यी चन्द्र मगरातीले नयाँ जिन्दगी पाउनेछ। त्यो तपाईँको उताबाट गङ्गालालबाट ल्याएको डकुमेन्ट्सहरू, पेपरहरू, रिपोर्टहरू छ, यहाँ ल्याउनुहोस् त, तपाईँ ल्याउनुहोस्, माइक उहाँलाई दिनुहोस्, त्यो ल्याउनुहोस् यहाँ। किनकि उहाँलाई मैले किन चाहिँ ती प्रमाणहरू, ती रिपोर्टहरू ल्याउन लगाइरहेको छु भने हाम्रो नेपालमा धेरै चाहिँ है, धेरै चाहिँ हाम्रो नक्कली पीडितहरू जन्मेका छन्। त्यस कारणले गर्दाखेरि मैले त्यो रिपोर्ट पनि ल्याउन लागिरहेको छु, किनकि अफ क्यामेरा त्यो रिपोर्ट हामीले हेरिसकेका छौँ र हजुरहरूलाई पनि देखाउनको लागि मैले रिपोर्ट लिन पठाइरहेको छु। रिपोर्ट एकछिनपछि हामी देखाउनेछौँ। र विशेष गरी चन्द्र मगरातीको श्रीमती अप्सरा परियारलाई विशेष गरी काम दिलाउनु हुन्छ भन्ने पनि आश गर्छु र कसैकोमा काम छ भने उहाँलाई हाम्रो नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँले काम गरेर ल्याएको पैसाले घरसम्म चल्यो भने कति खुसी कति खुसी हुन्थ्यो यी पीडित परिवारमा। आज यी बहिनीले पनि आफ्नो गल्ती स्वीकारेर आफ्नो श्रीमान, आफ्नो बच्चालाई अँगालेर घरमै बसिरहेकी छिन्। देखाउनुहोस् ल, तपाईँको गङ्गालालबाट दिएको हो,
हजुर,
वडाबाट पनि ल्याउनु भएन सिफारिस?
त्यो एउटा सानो छापले गरेर मिलेको छैन,
ए ल ल, त्यो छाप चाहिँ त्यो एकदम चाँडै त्यो छाप चाहिँ मिलाउनु होला, ल मिलाउनु होला।
एउटा छापले गरेर। हुन्छ।
यही प्रमाणहरू त ए रिपोर्टहरू हो, हेर्नुहोस् उहाँले पल्टाउँदै देखाइराख्नु भएको छ जुन गङ्गालाल हस्पिटलले चाहिँ दिएको रिपोर्टहरू, किनकि उहाँको मुटुको समस्याले गर्दाखेरि आज।
हजुर, त्यो चौकोटी हो, वहीँबाट दिनुभएको हो कि।
ए अलिक मजाले देखाउनुहोस् त। यहाँ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र हो, सही एकदम सबै छ। त्यो एक्सरेहरू हो, त्यो कालो कालो देखिएको।
एक्सरे भन्दा नि यहाँ देखाउनु भएको छ। त्यो मासु चाहिँ यहाँ 97 पोइन्टसम्म बढेको रहेछ।
ए मासु
हजुर
97 पोइन्टसम्म बढेको रहेछ।
हजुर,
ओ।
त्यो देखाउनु भएको छ। भरे।
अस्ति जुन गङ्गालाल हस्पिटल जाँदाखेरि चाहिँ तपाईँ फर्केर आउनुभयो पैसै नभएर है, खर्चै नभएर।
हजुर, अँ, पैसा आउने भए त
त्यो हस्पिटल जाँदा चाहिँ श्रीमती कहाँ हुनुहुन्थ्यो?
घरमा नि यहाँ।
ए घरमै।
हजुर
ल ठिक छ ठिक छ। ल यो उ त्यो कालो कालो भएको चाहिँ एक्सरे हो उ त्यो।
हजुर, अब यो त अब आफूले केही देखिँदैन पनि यहाँ, अब के भनेको कसो भनेको अब उहाँ डक्टरहरूले नै मात्रै बुझ्नुहुन्छ।
अँ ल ठिक छ, राख्नुहोस् राख्नुहोस् राख्नुहोस्, किनकि अहिले हाम्रो नेपालमा चाहिँ नक्कली पीडितहरू धेरै जन्मिसकेको छ कि, त्यस कारणले गर्दाखेरि मैले यो तपाईँलाई।
ए होइन, मलाई त सब यो यहाँ पनि छ त, भर्खर म ल रेफर गरेर पनि गएको हो क्या म
ओ ठिक छ ठिक छ ठिक छ, ल
यहाँ गङ्गालालबाट रेफर गरेरै उहाँ अब यहाँबाट रेफर गरेर पठाउनु भएको क्या मलाई, सक्दो छिटो भएर जानुहोस् भनेर होइन।
हजुर हजुर। ओ ल ठिक छ, ल ठिक छ। हामी भिडियोको अन्त्य अन्त्यतिर छौँ है। पक्कै पनि तपाईँलाई सहयोगीदाताले बचाउनुहुन्छ, नयाँ जिन्दगी नयाँ जीवन दान दिनुहुन्छ भन्ने हामी आश पनि गर्छौँ होइन। त्यस कारणले अन्तिममा छौँ, फेरि पनि एकचोटि तपाईँले आफ्नो जीवनको चाहिँ अब भिख माग्नु पर्दा कसरी माग्नुहुन्छ? अब भिखै भनौँ न होइन, जीवनको भिख होइन।
अँ, अब बाँच्नको लागि त माग्नु परिहाल्छ।
अब जीवनसँग तपाईँ मृत्युसँग अब लडिराख्नु भएको छ। अब बिस्तारै बिस्तारै तपाईँलाई च्याप्दै च्याप्दै जान्छ। त्यो माइक दिनुहोस् त उता श्रीमानलाई, पक्रिनुहोस् माइक। र अब तपाईँलाई बिस्तारै च्यापिआएको छ होइन।
हजुर
अब बिस्तारै बिस्तारै तपाईँ सुक्दै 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 गएर तपाईँ हड्डी छाला हुनुहुन्छ। यो किनकि हामीले प्रत्यक्ष कविता तामाङको जीवनमा पनि देखेका छौँ है।
हजुर हजुर हजुर
तपाईँ यस्तै रोग हो। र अन्तिममा छौँ हामी, अन्तिममा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई, सहयोगीदातालाई अब अहिले भन्नुपर्दाखेरि आफ्नो जन्म दिने बुवा आमा त हुनुहुन्छ, तर कर्म दिने आमा बुवा भनौँ, आफ्नो नयाँ जिन्दगी दिने।
हजुर हजुर हजुर
पहिला त आमा बुवा आमाले जन्म दियो, 9 महिना कोखमा राखेर 9 धारा दुध खाएर कोखमा बस्नु जन्मिनु भयो, कोखबाट जन्मिनु भयो, बुवाले कर्म दिनुभयो भने अब चाहिँ नयाँ जिन्दगी दिनुहुने मान्छेको चाहिँ हरेकचोटि चाहिँ जिन्दगी हुँदो रहेछ, हरेकचोटि जिन्दगी चाहिँ नयाँ जिन्दगी लिनुपर्ने रहेछ होइन।
हजुर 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 हजुर
अब यो पनि अब तपाईँको मृत्युमा हुनुहुन्छ अहिले, अब नयाँ जिन्दगी पाउनको लागि के भन्न चाहनुहुन्छ एकचोटि फेरि पनि भन्नुहोस्, स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई।
हजुर। स्वदेश विदेशमा हुने मेरो दाजुहरू दिदीहरू होइन, आमा बुवाहरू, उहाँहरूले अब सक्दो मलाई फेरि म बिन्ती गर्न चाहन्छु होइन।
आमा बुवा। हजुर हजुर
अब स्वदेश विदेशमा हुने मेरो दाजुहरू हुनुहुन्छ, दिदीहरू, आमा बुवा हुनुहुन्छ, मलाई सक्दो सहयोग गरिदिनुहोस्।
हजुर हजुर,
अब मैले नि अब नयाँ जीवनको लागि मृत्युको अवस्था, मृत्युसँग लड्ने अवस्था आएको छ होइन।
हो
त्यो खर्चले गरेर अब मेरो अहिले खर्चले पनि गरेर अब रोकिराखेको छ। अपरेसन त्यो हस्पिटलसम्म पुग्ने मलाई खर्चहरू अब तपाईँहरूकै अब हातमा छ। तपाईँहरूले खर्च सक्दो मलाई गरिदिनु भयो त म हस्पिटल पुग्छु। मेरो नानीहरूको अरू भन्दा मेरो नानीको भविष्यहरू, नानी ठुलै थियो, डुल्ने खानेसम्म थियो भने पनि उसले होइन, अब यो अवस्थामा अब 15 महिनाको नानी छ, भोलिको दिनमा मलाई तलमाथि भने त्यो नानीले त अहिले मलाई चिनेको पनि छैन यो बाबा हो भनेर, घरको यो मान्छे हो भने त उसले चिनेको छ, तर उनी बाबा भनेर चिनेको छैन मलाई अहिले त होइन।
एकदमै एकदमै।
भोलिको दिनमा मलाई नि अब तलमाथि भएर खोज्दाखेरि पनि उसले अब कस्तो थियो बुवा, के थियो होला भन्ने उसको उयो हुन्छ होला। भर्सक कुरो नानीको लागि भने बाँच्न चाहन्छु म सर।
नानीकै लागि होइन बाँच्न चाहनुहुन्छ, बहिनी के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् ल, अन्तिममा छौँ हामी।
हजुर
सबैलाई मेरो नमस्ते। मेरो श्रीमानको लागि चाहिँ अब सबैले खर्चहरू जुटाइदिनुहोस्, बचाइदिनुहोस् उहाँलाई। अनि मेरो गल्तीहरूलाई पनि मैले स्वीकारिसकेँ, मलाई माफ गरिदिनु होला सबैजनाले।
भन्न चाहनुहुन्छ?
हजुर।
हस्, अब फेरि अर्को भिडियोमा भेटौँला है त।
हुन्छ।